जीटीए अधीनस्थ शिक्षकहरूका विभिन्न सङ्घ सङ्गठनहरूले यसबाजीको चुनाउमा गोजमुमो विनय तामाङ खेमाका उम्मेद्वारहरूलाई समर्थन गर्ने संकेत दिएका छन्। आज गोर्खा च्यानलको स्टुडियोमा Hill Terai Primary Teachers Association, Kalimpong जिल्ला समिति जीटीए हेडमास्टर एसोसिएसन अनि संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनका प्रतिनिधिहरू आएर विगत 2017 देखि पहाडका जीटीए अधीनस्थ शिक्षकहरूका धेरै मागहरू पूरा भएको तथा धेरै उपलब्धि हासिल गरिएको बयान दिएका छन्। पत्रकार सम्मेलनमा एसटिपिटिएबाट सभापति एनके राणा, सचिव रूपम मणि प्रधान उपस्थित थिए भने हेडमास्टर एसोसिएसनबाट सभापति आरपी तामाङ, सचिव विजय प्रधान, इन्टेन्सिभ सर्कलबाट महासचिव पुनम घिसिङ, अलगडा कागे युनिटका सचिव छेवाङ भुटिया, दुर्गा राई तथा अन्यहरू उपस्थित रहेका थिए। एसटिपिटिए जिल्ला महासचिव रूपम मणि प्रधान अनि हेडमास्टर एसोसिएसनबाट सचिव विजय प्रधानले आफ्ना कुराहरू यसरी राखेका छन्।
सम्पूर्णलाई नमस्कार है। आज हामी संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन, जीटीए हेडमास्टर एसोसिएसन र हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनद्वारा एउटा संयुक्त हामी एउटा मञ्चबाट प्रेस विज्ञप्ति गर्न गइरहेका छौँ। र यसमा हामीलाई भन्नु मन लाग्छ है, अहिले चुनावी जुन चाहिँ गरम छ अहिले, त्यसमा हामीले भन्नुपर्दाखेरि अनि हामी शिक्षक सङ्गठनहरूले बुझेका कुराहरू कतिवटा अहिले हामीले भोगेका कुराहरू चाहे राम्रा होस् चाहे नराम्रा होस्, जे जति पनि छ हाम्रोमा अहिलेसम्मको, त्यो तपाईँहरूसँग साझा गर्न आज हामी भेला भएका छौँ। र यसरी भन्नुपर्दा म सर्वप्रथम हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनको तर्फबाट अहिलेसम्म हामीले के के गर्नु सक्यौँ अथवा के सकेनौँ त्यो कुरा जानकारी म हजुरहरूलाई गराउन चाहन्छु। र सर्वप्रथम हाम्रो हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन खोलिएको चाहिँ हो 2017 नोभेम्बरमा र यो सङ्गठन जीटीएभरि नै छ र मोरओभर हाम्रो 2000 जस्तो हाम्रो अहिले फिलहाल मेम्बर छ। र हामी कालिम्पोङ डिस्ट्रिक्टको तर्फबाट दुई चारवटा कुरा भन्नुपर्दा हाम्रो उपलब्धिहरू भन्नुपर्दाखेरि सर्वप्रथम हामीले 17मा जुन चाहिँ एसोसिएसन खोल्यौँ, भर्खर 105 दिनको स्ट्राइक भर्खरै सकिएको थियो, त्यसको बाद हामीले खोलेको हौँ। र त्यस्ता के भएको थियो भने स्ट्राइकको कारणले गर्दाखेरि 3 महिनाको स्यालेरी जुन चाहिँ हाम्रो सम्पूर्ण टिचर्सहरूको रोकिएको थियो, साथै 3 महिनाको स्यालेरी सँगसँगै हाम्रो सर्भिस ब्रेकअपको पनि कुरा थियो। र यो कुराहरू लिएर सर्वप्रथम हाम्रो हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनले पहल गर्दाखेरि वर्तमान अहिले जसले जीटीए चलाइरहनु भएको छ त्यस्ता जीटीए चेयरम्यान हुनुहुन्थ्यो विनय तामाङज्यू, अनि सचिव पार्टी गोर्खा जनमुक्ति मोर्चा 2 का अनित थापाज्यू हुनुहुन्थ्यो। उहाँहरूले हाम्रो कतिवटा कुरा सुनेर अनि टिचर्सहरूलाई मार्का नपरोस् भनेर उहाँहरूले सजै हाम्रो कुरा सुनेर 3 महिनाको स्यालेरी अनि हाम्रो टिचर्सहरूलाई सर्भिस ब्रेक हुनुदेखि उहाँहरूले जोगाइदिनु भएको थियो। यो एउटा हाम्रो सङ्गठनले गरेको ठुलो त्यस्ताको ठुलो 2017को उपलब्धि थियो। र यस्तै प्रकारले हेर्नुहोस्, अहिले हामीले डेभलपमेन्ट शिक्षाको क्षेत्रमा डेभलपमेन्ट गर्नु सकेकाहरू जस्तै 4 फेब्रुअरी 2019मा हामीले 40जना टिचर्सहरूलाई एपोइन्टमेन्ट गर्न सक्यौँ 4 फेब्रुअरीमा। त्यसमा चाहिँ के थियो भनेदेखि 2009 2010देखिको हाम्रो टिचर्सहरूको भिआरएस केस थियो, डेथ केसहरू पेन्डिङ भइरहेको थियो। झन्डै तपाईँको मोटामोटी 10, 11, 12 वर्ष अगाडिदेखिकै डेथ केस र भिआरएस केसहरू पेन्डिङ थियो। तर हामीले पहल पहिला पनि गरेका थियौँ, पहिलाका जिटिएलाई पनि गरेका थियौँ। तर पछि आएर तपाईँको 4 फेब्रुअरी 2019मा चाहिँ उहाँहरूले हाम्रो कुराहरू सुनेर अनि टिचरहरूलाई धेरै मार्का परेको छ भन्दाखेरि 40जनालाई जति पनि अड्केर थाँतीमा रहेको केसहरू उहाँहरूलाई एपोइन्टमेन्ट हामीले हिल तराईले प्राइमेरी टिचर्स एसोसिएसनले दिलाउन सकेका थियौँ। पार्टीसँग एउटा तालमेल राखेर हामीले गर्न सकेका थियौँ। अनि यस्तै प्रकारले 28 जनवरी 2021, 28 जनवरीमा के भएको छ भन्दाखेरि 21मा हिजो अस्ति हालैमा हामीले 27जना वार्डहरूलाई डेथ केसको हामीले एपोइन्टमेन्ट दिलाउन सक्यौँ।
यो पनि यो हाम्रो पार्टीका अध्यक्ष विनय तामाङज्यू अनि हाम्रा जीटीए चेयरम्यान अनित थापाज्यू, उहाँको प्रयासमा, सङ्गठनको प्रयासमा अनि उहाँहरूको सुजोगमा हामीले यो केस पनि गराउन सकेका थियौँ। 27जनालाई जिटिएभरिमा हामीले एपोइन्टमेन्ट गराउन सकेका थियौँ। र यसरी 19मा 21मा हामीले जति पनि थाँतीमा रहेको केसहरू हेर्नुहोस् सजिलैसँगले हामीले गर्नु सक्यौँ। यो एउटा ठुलो उपलब्धि हाम्रो सङ्गठनको। अनि त्यस्तै प्रकारले अब तपाईँलाई भन्नुपर्दा यो जति 27जनालाई हामीले एपोइन्टमेन्ट दिलाउन सक्यौँ, त्यसमा एउटा केस 26जनाको त नर्मल केस हो, अनि एकजनाको चाहिँ एउटा यस्तो केस छ जो चाहिँ म तपाईँलाई भन्नुपर्छ। 1986 1986 86मा दावादोर्जी लामा सर गोरुबथान क्षेत्रको हुनुहुन्थ्यो र दलगाउँ प्राथमिक पाठशालामा उहाँ कार्यरत हुनुहुन्थ्यो 1986मा। अनि 86को आन्दोलनमा उहाँ घरदेखि प्रशिक्षणको इक्जामको निम्ति निक्लिनु हुँदाखेरि बेलुका घर फर्केर आउनु भएन। अनि घर फर्केर नआउँदाखेरि एक दिन बित्दा दुई दिन बित्दा त्यतिकै त्यतिकै उहाँलाई घर परिवारबाट धेरै खोजी तलास गर्दाखेरि पनि उहाँ घर फर्किनु भएन। अनि परिवार पक्षले कुनै प्रकारको के गर्नु सक्नु भएन। त्यति बेला नै परिवार पक्षबाट त्यस्ता जेएनएलएफ पार्टी थिए 86को टाइममा, उहाँहरूले आफ्नो जुन चाहिँ हराएको बाबुको अथवा परिवार पक्षले धेरै पहल गरे, उहाँको वार्डहरूको निम्ति, उहाँको घर परिवारले कामको निम्ति धेरै प्रयास गरे। जेएनएलएफ को टेन्युरमा त्यो काम हुन सकेन। अनि फेरि आएर गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूको टेन्युर स्टार्ट भएपछि पनि त्यही कुरालाई लिएर उहाँहरूले कन्टिन्युएसन दिनुभयो र पनि त्यस ताक पनि उहाँको परिवारले न्याय पाउन सकेका थिएन। तर हेर्नुहोस्, आज आएर अघि मैले भनिहालेँ डेट 28 जनवरी 2021मा दावादोर्जी लामा सरको वार्डले न्याय पाउन सकेको छ, उहाँहरूको परिवारले न्याय पाउन सकेको छ। 34 वर्ष बाद उहाँको छोरा पेम्पा लामाज्यूले वार्ड केसमा उहाँले एपोइन्टमेन्ट नियुक्ति पाउन सक्नुभएको छ। यो एउटा ठुलो उपलब्धि हो। अनि हामी वर्तमान राजनीतिक पार्टीलाई हामी धन्यवाद पनि दिन्छौँ, किनभनेदेखि त्यो घरलाई 34 वर्षसम्म कस्तो मार्का परेको थियो होला, त्यो दुःखलाई बुझेर अनि हामी बोर्ड चेयरम्यान छिरिङ दाहालज्यूलाई पनि, छिरिङ दाहाल म्यामलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनि साथसाथै बोर्ड मेम्बर सोम कुमार गुरुङ जो चाहिँ जलढकाको बोर्ड मेम्बर हुनुहुन्छ, उहाँले पनि धेरै प्रयास गर्नुभएको थियो यो केसमा। अनि साथसाथै STPTA Kalimpong district central committee अनि पार्टीका नेतृत्व, सेन्ट्रल कमिटी नेतृत्व गर्नलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनभने 86देखिको 34 वर्ष पछाडि भए पनि त्यस परिवारले न्याय पाउनु सकेको छ र त्यसले गर्दाखेरि हामी सङ्गठन पार्टी प्रति हामी कृतज्ञता प्रकट गर्दछौँ। अनि यस्तै प्रकारले त्यही 28 तारिक जुन दिन 27जना टिचर्सहरूलाई एपोइन्टमेन्ट दिए, त्यही दिन बोर्डद्वारा टेटको नोटिफिकेसन पनि जारी गरिएको थियो रिजनल टेटको लागि। अनि यो पनि एउटा ऐतिहासिक काम पहाडमा भएर गएको छ, किनभने बङ्गालको अन्य प्रान्तमा अन्य जिल्लाहरूमा टेट इक्जाम भइबस्थ्यो अनि नियुक्ति प्रक्रिया पनि भइरहन्थ्यो र हाम्रो यो दार्जिलिङ कालिम्पोङमा फर्स्ट टाइम अस्ति जुन चाहिँ 14 तारिक फेब्रुअरीमा रिजनल टेट कन्डक्ट गरियो, यो एउटा ऐतिहासिक हो। अनि हामी सङ्गठन पनि यसमा खुसी छौँ अनि पार्टीप्रति धन्यवाद दिन चाहन्छौँ। अनि यो सम्पूर्ण सबैको पहलमा भएको यो जुन चाहिँ टेट इक्जाम छ यो ऐतिहासिक छ। अनि हामी आशा राख्छौँ यसमा हाम्रा जति पनि एडुकेटेड भाइ बहिनीहरू छ जसले एप्लाई गर्नुभएको छ, चाँडै नै तपाईँहरूले सायद आफ्टर इलेक्सन तपाईँहरूले नियुक्ति पनि पाउनुहुन्छ होला यसमा है। र त्यसले गर्दाखेरि हामीले धेरै धेरै उपलब्धिहरू एकदमै सर्ट पिरियडमा 17देखि लिएर आज 21 भित्रमा हामीले धेरै धेरै कामहरू गर्न सकेका छौँ, धेरै उपलब्धिहरू हासिल गर्न सकेका छौँ। र त्यसले गर्दाखेरि म सम्पूर्ण हाम्रो जति पनि मेम्बर्सहरू छ है, जसले आफ्नो आफ्नो हिसाबले काम गरिरहनु भएको छ, उहाँहरूलाई साधारण मेम्बरलाई यो कतिवटा कुरा थाहा छैन होला, साधारण जनतालाई यो कतिवटा कुराहरू थाहा छैन भनेर आज हामी प्रेसमा आएका छौँ। र यसले गर्दाखेरि यो धेरै धेरै उपलब्धि भएको छ अनि आशा गर्छौँ हामी पहाडमा शिक्षाको क्षेत्रमा अझै पनि यस्तो राम्रो राम्रो कार्य हुँदै जाओस् अनि राम्रो राम्रो उपलब्धिहरू हुँदै जाओस्। हाम्रो जति पनि दुःख भोगेका ले न्याय पाउँदै जाओस् अनि जति पनि एडुकेटेड हाम्रो भाइ बहिनीहरू छ उहाँहरूको नियुक्ति हुँदै जाओस् भन्ने हामी हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन हामी यस विषयमा हामी विश्वस्त छौँ।
र गोर्खा च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावहरूलाई GTA secondary headmaster association, HTPTO अनि संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनको तर्फबाट तपाईहरूलाई हामी यहाँबाट एउटा हाम्रो भनाइहरू राख्न चाहन्छौँ। र विशेष गरी के थियो भनेदेखिलाई अहिले यहाँ रूपम भाइले भनेको जस्तो जुन चाहिँ यो 2017 को माहौल थियो, त्यो माहौलदेखि यता आएर एडुकेसनमा पहाडको शैक्षिक विकासको निम्ति शैक्षिक संस्थानहरूमा शैक्षिक विषयहरूमा जुन प्रकारको उन्नति भएर गयो, जुन प्रकारको कामहरू भएर गयो, त्यस कामहरू कसैको आँखाबाट ओझेल भएको छैन। त्यो कामहरू अवश्य नै राम्रो भएर गएको हो। जस्तो यहाँनिर हामीलाई चाहिएको हिल युनिभर्सिटी, दार्जिलिङ हिल युनिभर्सिटीको एउटा निर्माण हुने जुन एउटा एसेम्ब्ली एक्टद्वारा तयार पारियो, त्यो अत्यन्तै सराहनीय कुरा हो। किनभने पहाडमा अहिलेसम्म कुनै पनि एउटा युनिभर्सिटी यस्तो थिएन जुन युनिभर्सिटीको स्थापना हुन गइरहेको छ। त्यही प्रकारले अपोइन्टमेन्ट विषयहरू लिएर सेकेन्डरी एडुकेसनमा धेरै अपोइन्टमेन्टहरू भएकै हो, धेरै प्रकारले नन टिचिङ स्टाफहरूले पनि काम पाएकै हो। यो प्रकारको काम चलिरहेको छ। तर अभाग्यवश अब जुन प्रकारको अहिले मोडल कोड अफ कन्डक्ट लाग्यो अनि इलेक्सनको जुन माहौल बनियो, यो एकदमै आवश्यकीय हो। हाम्रो गणतन्त्र देशमा चुनाव हुनैपर्छ र यो चुनावले गर्दा कतिवटा कुराहरू अहिले थाँतीमा रहे तापनि जुन कामहरू यता शैक्षिक विकासको निम्ति कामहरू भएको छ, त्यो कामहरूलाई आज हेर्दाखेरिदेखिलाई साँच्ची नै हाम्रो दार्जिलिङ कालिम्पोङ क्षेत्र एउटा शैक्षिक हब नै भनेर जानिन्थ्यो। अनि यो माहौल जुन 86 को आन्दोलनदेखि यता बिग्रिएर आएको थियो, अहिले भर्खरै फेरि यो पट्रीमा आएको जस्तो हामी सबैले भान गरेका छौँ अनि जनसाधारण सबैलाई पनि यो ज्ञात भएकै कुरा हो। र जुन माहौलको आज सृजना भएको छ विशेष गरी शैक्षिक क्षेत्रमा, यो माहौललाई हामीले यथावत राख्नुको लागि भोलिको दिनमा पनि यो जुन चाहिँ सिचुएसन छ, यो सिचुएसन चाहिँ यस्तै प्रकारले अगाडि बढेर जानुपर्छ। गणतन्त्रको बहाली जुन छ त्यो यहाँनिर चलिरहनुपर्छ। चाहे भोट बजारमा भोट कसले जित्छ को हार्छ त्यो अवश्य नै हुन्छै हुन्छ, किनभने सबैले भोट जित्दैनन्, जित्ने मान्छे एकैजना हुन्छ, जित्ने पार्टी एउटै हुन्छ। तरै पनि यो जुन शैक्षिक माहौल सृजना भएको छ, यो शैक्षिक माहौल जुन सृजना भएको छ, यो चाहिँ निरन्तर रहेर जाओस्, सो ताकि हामीले आउँदो दिनहरूमा हाम्रो शैक्षिक व्यवस्थामा राम्रो प्रकारले एउटा क्वालिटी एडुकेसन दिएर राम्रो राम्रो विद्यार्थीहरू तयार पार्न सकौँ हामीले। र यो चाहिँ हाम्रो एउटा सोच छ। अनि यो चुनावी माहौलमा जुन यो 2017 देखि यता जुन एउटा माहौल बनिएर आएको छ, त्यो माहौललाई हेर्दाखेरि यो माहौल अझै पनि निरन्तर भएर जानु सक्यो भनेदेखिलाई हामी सम्पूर्ण पहाडले विकास सँगसँगै शैक्षिक क्षेत्रमा ठुलो एउटा टेवा पाउनेछौँ। अनि आगामी दिनहरूमा साँच्चै नै यो पहाडलाई एउटा हामीले भयमुक्त पहाड, एउटा साँच्ची नै असल पहाड, पहाडकी रानी दार्जिलिङ कालिम्पोङ, यस्तै खालको पहाड चाहिँ बनेर जान्छ जस्तो हामीलाई लागेको छ। र जति पनि जनसाधारणहरू जति पनि हुनुहुन्छ, तपाईँहरूलाई हामी यहाँबाट यो निवेदन गर्न चाहन्छौँ कि यसपालिको भोट बजारमा अब्बल अब्बल हाम्रो नेतृत्वहरू उठेका छन् र तपाईँहरूले पहाडको माहौललाई हेरेर कुन व्यक्तिलाई हाम्रो बहुमूल्य भोट दिनपर्छ त्यो तपाईँहरूले अवश्य नै निर्कल गरिदिनुहोस्। अनि निर्कल गरेर तपाईँहरूले आफ्नो मत खसालिदिएर असल व्यक्ति अनि पहाडको हित, पहाडको उत्थान अनि सबै क्षेत्रमा पहाडलाई अग्रसर गरेर लाने व्यक्तिलाई तपाईँले चुनावी मैदानमा जिताएर आफ्नो एउटा रिप्रेजेन्टेटिभ बनाउनुहोस् भन्ने यहाँबाट हामी अनुरोध गर्दछौँ।